10.4 किलोमिटर लम्बाइको कोटेश्वर कलंकी सडक खण्ड गत मंगलबार चिनिया कम्पनीले निर्माण सम्पन्न गरेको छ। 5 वर्ष लगाएर बनाएको 8 लेनको यो सडक निर्माण सम्पन्न भए लगत्तै गन्तव्यमा पुग्न यात्रुहरूलाई सहज भएको छ। पत्यार लाग्दो जाम र धुलोको पिरले खेपेको सर्वसाधारण अब यस्तो समस्या नरहेको भन्दै उत्साहित छन्। तर चिल्लो र फराकिलो सडकमा अनियन्त्रित गतिमा गुड्न थालेको सवारी साधनले दुर्घटना बढाएका छन्। अझ सडकका आवश्यक अन्य पूर्वाधार नहुँदा यो सडक यतिबेला ज्यानमारा साबित हुँदै गएको छ। सडक अवस्थाले विदेशी मुलुकका सडकको झल्को दिए पनि आवश्यक मात्रामा ट्राफिक लाइट तथा सडक चिन्ह नहुँदा यात्रुहरू जोखिम मोल्न बाध्य छन्। यसको सबैभन्दा बढी मारमा पैदल यात्री र स्थानीय सर्वसाधारण परेका छन्।
ट्राफिक नियमअनुसार त्यो चलाउने मान्छे पनि अलिक स्पिडले बढी आउने, त्यो अनुसारको ब्रेक लाइट पनि छैन। यता कति स्पिड जाने के जाने भन्ने पनि छैन, स्पिडले आउने भएर अब यो क्रसिङ ब्रिज छैन, अनि जहाँ पाइ त्यहाँबाट बाटो काट्ने भयो, त्यही कारणले एक्सिडेन्ट बढी भइरहेको छ। त्यो कारणले क्रसिङ ब्रिजबाट चाहिँ यता चाहिँ एकदम एकदम अति आवश्यक छ अहिलेको लागि।
पैदल यात्रुले बाटो काट्नका लागि न जेब्रा क्रस छ न त आकाशे पुल नै। सर्वसाधारण आफ्नो ज्यान जोखिममा राखी जथाभावी बाटो काट्न बाध्य भएका छन्। सडक निर्माणको जिम्मा लिएको चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले काम सके पनि सडक चिन्ह तथा अन्य आवश्यक पूर्वाधार निर्माणको जिम्मा पाएको सरकारी निकाय उदासीन बन्दा जोखिम बढेको छ। यस सडक खण्डमा पर्ने 6वटा पुल बनाउने जिम्मा लिएको सरकारी निकाय अझै योजनाकै खोजीमा छ।
आकाशे पुलहरूको पनि निर्माणको क्रम जारी छ। हो, तिनवटा चाहिँ चिनिया सरकारले बनाएर पुरा भइसक्यो। अब बाँकी 6 ठाउँमा चाहिँ नेपाल सरकारबाट निर्माणको क्रम जारी नै छ। अब यसलाई केही समय लाग्छ। अब यसमा के के सुधार गर्नुपर्ने छ त्यो चाहिँ डिटेल हामीले अब एउटा डिटेल स्टडी गराएर अब यसमा सुधार गर्नुपर्ने कार्यहरू गर्दै जाने हाम्रो चाहिँ योजना छ।
हाल चक्रपथमा 3वटा आकाशे पुलहरू निर्माणाधीन अवस्थामा छन्, जुन चिनिया सरकारकै then हो। बाँकी पुलको सुरसार छैन। जानकारहरू भने व्यङ्ग्यात्मक शैलीमा बाँकी पुलका लागि समेत सरकार दात्री निकायको पर्खाइमा रहेको बताइरहेका छन्। ठूला योजनाका लागि नागरिकको धैर्यता स्वाभाविक भए पनि जेब्रा क्रसिङ तथा सडक चिन्ह जस्ता सानातिना कार्यका लागि भइरहेको सरकारी उदासीनता जनताको ज्यानप्रतिको खेलवाड हो, जुन सरकारी निकायले उब्जाएको प्रश्नको पराकाष्ठा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।